नमस्ते सम्पूर्ण साथीहरूलाई पहिला हार्दिक स्वागत गर्न चाहे। आजको मेरो चाहिँ एपिसोड चाहिँ विशेष गरी पासपोर्ट साइजको फोटो कसरी बनाउन सकिन्छ र जुन चाहिँ एडोब फोटोसप CC 2020 मा भन्ने बारेमा म तपाईलाई आज जानकारी गर्न चाहन्छु। साथीहरू, ढिलो नगरी म तपाईलाई क्लासतिर ध्यान आकर्षण गर्न चाहन्छु। र सर्वप्रथम साथीहरू के गर्ने भने सबभन्दा पहिला यो जुन मैले एउटा फोटो लिएको छु साथीहरू, यसमा गएर तपाईले डबल क्लिक गर्नुपर्ने हुन्छ। डबल क्लिक गर्दाखेरि यो फोटो तपाईको कम्प्युटर स्क्रिन अगाडि आइसकेको अवस्था छ। र यसमा विशेष गरी के गर्ने भनेपछि सबभन्दा पहिला यो फोटोलाई क्रप गर्नुपर्ने हुन्छ। र क्रप गर्नको लागि तपाईले के गर्नु पर्यो भन्दाखेरि फर्स्ट, सेकेन्ड, थर्ड या फोर्थ, फिफ्थ अप्सन जुन यो छ सर, यो छ नि साथीहरू, यसमा गएर तपाईले के गर्नुपर्ने भनेपछि ओके गर्नुपर्ने हुन्छ। ओके गरिसकेपछि तपाईको यो फोटो चाहिँ सिलेक्ट भएको अवस्था छ साथीहरू। यसको लागि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई चाहिँ पहिला सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गर्नको लागि अब हामीले यो फोटोलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू। यो फोटो यस्तो आएको अवस्था छ। अब यो हामीले यसलाई चाहिँ अलिकता मिलाउनु पर्ने हुन्छ साथीहरू। कति फोटो निकाल्ने यसलाई चाहिँ बनाउनु पर्ने हुन्छ। यसको लागि तपाईले चाहिँ यसलाई चाहिँ अलिकता तपाईले घुमाउनु पर्ने हुन्छ र यसलाई चाहिँ आफ्नो फोटो चाहिँ क्लियर रूपमा आओस् भनेर तपाईले गर्नुपर्ने हुन्छ। यो आइसकेपछि साथीहरू अब हामीले यहाँ चाहिँ तपाईले एउटा माथि जानुपर्ने हुन्छ। यहाँनिर तपाईको यो लेयरको तलपट्टि एउटा चाहिँ W multiply H multiply resolution भन्ने यसमा चाहिँ यहाँ एरो जस्तो चिन्ह छ साथीहरू, यसमा गएर तपाईले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि अब यहाँनिर तपाईले कुन अप्सन लिने त भन्दाखेरि W multiply H multiply resolution। यदि तपाईको अप्सनमा यही अप्सन छ भने तपाईले केही चेन्ज गर्नु परेन, यसमै क्लिक गर्नुहोला साथीहरू। अब यसपछि यहाँनिर तपाईको विड्थ भन्ने हुन्छ, तर यहाँ लेखिएको अवस्था छैन। यसमा तपाईले के बुझ्नु पर्यो त भन्दाखेरि 1.5 इन्च नै राख्नुहोला साथीहरू। कुनै अरू अङ्क छ भने तपाईले के गर्नु पर्यो भन्दाखेरि 1.5 इन्च नै राख्नुहोला। त्यसपछि यहाँनिर तपाईको हाइट भन्ने हुन्छ यतापट्टि, यसलाई 2 इन्च राख्नुहोला। अनि यो चाहिँ 200 भनेको तपाईको रिजोल्युसन हुन्छ, रिजोल्युसन चाहिँ 200 नै राख्नुपर्ने हुन्छ र यहाँ पिक्सेल र इन्चमै राख्नुपर्ने हुन्छ साथीहरू। यो भइसकेपछि अब तपाईले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर तपाईको यहाँ टिक चिन्ह छ साथीहरू, यहाँ गएर तपाईले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईको फोटो यो चाहिँ सिलेक्ट भएको अवस्था छ साथीहरू। यो गरिसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो फोटोको चाहिँ अब चाहिँ अलिकता यसको चाहिँ आकर्षक बनाउनुको लागि यसलाई तपाईले के गर्नु पर्यो, आफ्नो किबोर्डमा गएर कन्ट्रोल सँगै यम प्रेस गर्नुपर्ने हुन्छ साथीहरू। कन्ट्रोल सँगै यम प्रेस गरिसकेपछि यसलाई मैले अलिकता अगाडि सारेँ साथीहरू। अब यो जुन यो बीचमा चाहिँ यो डोरी जस्तो जुन चिन्ह छ, यसमा गएर तपाईले क्लिक गरेर यसलाई चाहिँ ड्र्याग गरेर अलिकता बढाउनु पर्ने हुन्छ साथीहरू। अब यसो गर्दाखेरि हाम्रो चाहिँ यो फोटोको चाहिँ ब्राइटनेस बढेको अवस्था छ साथीहरू। यो बढेको अवस्था छ। फेरि अब के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर बिचमा ड्र्याग गरेर लिने, यसलाई अलिकता घटाउने साथीहरू। यसो गर्दा हाम्रो फोटो चाहिँ क्लियर आएको अवस्था छ। अब त्यसपछि हामीले यहाँ माथि चाहिँ ओके भन्ने एउटा अप्सन छ साथीहरू, ओके भन्ने बटन चाहिँ यसमा गएर ओके गरिदिनु होला। ओके गरिसकेपछि यो चाहिँ हाम्रो सेट भइसकेको अवस्था छ साथीहरू। फेरि पनि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि साथीहरू फेरि अब हामीले कन्ट्रोल एल गर्नुपर्ने हुन्छ। Control L press गर्ने किबोर्डबाट। त्यो गरिसकेपछि हाम्रो अगाडि एउटा लेभल्स भन्ने एउटा चाहिँ यो यस्तो चाहिँ अप्सन आउँछ साथीहरू। यसलाई चाहिँ अब हामीले यो जुन यस्तो जुन फिगर आएको छ यसको तलपट्टि एउटा तिनवटा चाहिँ यो यहाँ ब्लक टाइपको छ साथीहरू, यो ट्रायङ्गल टाइपको छ। यसलाई अब अलिकता हामीले यसलाई चाहिँ बढाउनु पर्ने हुन्छ साथीहरू। अहिले बढाउँदा के हुन्छ भने हाम्रो जुन यो फोटोको चाहिँ इफेक्ट जुन छ राम्रो हुने हुन्छ साथीहरू। अब फेरि पनि उतापट्टिको जुन थर्डलाई त्यसलाई पनि अलिकता पछाडि ल्याउनु पर्ने हुन्छ साथीहरू। यो लिएपछि के हुन्छ, फोटो चाहिँ राम्रो भएको अवस्था छ साथीहरू। यसो भइसकेपछि अब चाहिँ माथि गएर ओके बटनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ।
यो गरिसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि साथीहरू, अब हामीले जुन यो ब्याकग्राउन्डमा फोटो मैले यहाँ कर्सर अगाडि लिएँ साथीहरू, यो जुन ब्याकग्राउन्डमा छ त्यसको अगाडि यहाँनिर चापी लागेको अवस्था छ साथीहरू। यो चापीलाई हामीले खोल्नुपर्ने हुन्छ अथवा ओपन गर्नुपर्ने हुन्छ। यसको लागि हामीले यहाँ गएर त्यो चापीमा चाहिँ ओके गरिदिनु पर्ने हुन्छ अथवा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसो गर्दा यो चापी चाहिँ हटेको अवस्था छ साथीहरू। अब यो हटिसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि माथि एडिट अप्सनमा जानुपर्ने हुन्छ साथीहरू। यहाँ देख्नुभयो होला तपाईँले, फाइल पछि एडिट अप्सन छ, त्यसमा गएर क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँले यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको एडिट बटनमा गएर त्यहाँ क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँको स्टक भन्ने अप्सन आउँछ साथीहरू। स्टक भन्ने अप्सन आउँछ साथीहरू। त्यसमा गएर तपाईँले के गर्नुपर्ने हुन्छ, ओके गर्नुपर्ने हुन्छ। ओके गरिसकेपछि तपाईँको त्यहाँनिर यदि विड्थ यो 5 पिक्सेलभन्दा पिएक्स भन्दा यदि कम धेरै भयो भने तपाईँले यसलाई 5 नै बनाउनु पर्ने हुन्छ। र जुन यो कलर छ, कलरमा गएर तपाईँले यहाँ ब्ल्याक के अरे हामीले ब्याकग्राउन्ड व्हाइट भएको हुनाले यहाँ पनि व्हाइट आएको अवस्था छ साथीहरू। यसमा गएर तपाईँले ओके गर्नुपर्ने हुन्छ। कलरमा गएर कलरमा ओके गरिसकेपछि हामीले ब्ल्याक कलर चाहिँ चुज गर्नुपर्ने हुन्छ। त्यसो गर्नको लागि हामीले यहाँ ब्ल्याक भएको चाहिँ ठाउँमा हामीले ओके गर्नुपर्ने हुन्छ। ओके गर्दाखेरि त्यो ब्ल्याक कलर चाहिँ हाम्रो यो न्यू भन्ने जुन अप्सन छ त्यसमा आएको हुनुपर्छ साथीहरू। यसो भइसकेपछि तपाईँले यो ओके बटनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि अब हामीले यसमा जुन छ फेरि क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। क्लिक गरिसकेपछि अब हामीले फेरि चाहिँ एडिटमै जानुपर्ने हुन्छ साथीहरू। एडिटमै जाने, एडिटमा गइसकेपछि अब हामीले अर्को एउटा अप्सन छ साथीहरू, यहाँनिर फ्री ट्रान्सफर्म भन्ने छ साथीहरू। फ्री ट्रान्सफर्म अथवा तपाईँले यसलाई कन्ट्रोल टी मार्फत पनि यसलाई चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ साथीहरू। यसमा गएर ओके गर्नुहोला। ओके गरिसकेपछि अब हाम्रो यो जुन फोटो छ यसको बोर्डरलाई तपाईँले चाहिँ अलिकता घटाउनु पर्ने हुन्छ साथीहरू, किनभने यो बोर्डर राख्नु अलिकता राम्रो बनाउनलाई चाहिँ मैले यो गर्न खोजेँ। यो गरिसकेपछि तपाईँ पनि यही गर्नुहोला, अलिकता घटाउने साथीहरू। यो घटाएपछि त्यहीँ छोडिदिनु होला। फेरि त्यहीँ तपाईँले तलको पार्टलाई चाहिँ पनि अलिकता माथि लगेर तपाईँले ड्र्याग गरेर अनि त्यहीँ छोडिदिनु पर्ने हुन्छ साथीहरू। छोडिसकेपछि अब हामीले यो फोटो चाहिँ यसरी आएको अवस्था छ। त्यसपछि तपाईँले माउसलाई चाहिँ के गर्नुहोला भने यहाँ सुरुको फर्स्ट उसमा चाहिँ लगेर मुभ टुलमा लगेर तपाईँले ओके गरिदिनु पर्ने हुन्छ र यो फोटोको अगाडि तपाईँले चाहिँ ओके गरिदिनु भयो भने जुन यो चाहिँ सिलेक्ट भएको अवस्था चाहिँ हट्ने गर्ने गर्दछ साथीहरू। यसो भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब फेरि पनि हामीले एडिटमै जानुपर्ने हुन्छ साथीहरू। एडिटमै जानुहोला। एडिटमा गइसकेपछि त्यहाँ अर्को एउटा अप्सन छ साथीहरू, जुन अप्सनको नाम छ तपाईँले देख्नुहुन्छ साथीहरू। त्यसको अब त्यो गरिसकेपछि अब तपाईँले अर्को अप्सनमै जानुपर्ने हुन्छ साथीहरू। एडिटमै जाने। एडिटमा गइसकेपछि तपाईँले त्यहाँनिर देख्नुहुन्छ साथीहरू डिफाइन प्याटर्न भन्ने अप्सन देख्नुहुन्छ साथीहरू। डिफाइन प्याटर्नमा गएर ओके गर्नुपर्ने हुन्छ। त्यहाँ ओके गरिसकेपछि तपाईँले त्यहाँ आफ्नो नेम लेख्नुपर्ने हुन्छ साथीहरू। मैले आफ्नो नेम लेखेँ साथीहरू। आफ्नो नेम लेख्ने SUNDAR मैले लेखेँ साथीहरू। तपाईँले आफ्नो नाम लेख्न सक्नुहुन्छ। त्यसपछि यसलाई फेरि तपाईँले के गर्नुपर्ने हुन्छ, कपी गर्नुपर्ने हुन्छ साथीहरू। कपी गर्नको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि कन्ट्रोल ए अथवा कन्ट्रोल सी गर्दा पनि हुन्छ साथीहरू। अब मैले यहाँ कपी गरेको अवस्था छ भने अब म के गर्छु त भन्दाखेरि कन्ट्रोल सी गर्ने। कन्ट्रोल सी गरिसकेपछि यहाँ ओके अप्सन छ साथीहरू, ओके यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि अब चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि साथीहरू एउटा अर्को फाइल लिनुपर्ने हुन्छ। फाइल लिनुको लागि अब तपाईँले कन्ट्रोल एन पनि गर्न सक्नुहुन्छ साथीहरू, कन्ट्रोल एन गर्न सक्नुहुन्छ साथीहरू। नभए तपाईँले के गर्नु पर्यो भन्दाखेरि फाइलमा जाने साथीहरू, यहाँ न्यू अप्सन छ, न्यू अप्सनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँको यहाँनिर एउटा न्यू चाहिँ फाइल आएको अवस्था छ साथीहरू। न्यू लेखेको छ माथि टुप्पोमा, अनि यस्तो फाइल आउँछ साथीहरू। यो आइसकेपछि अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर अब चाहिँ वेट तपाईँको 1200 हुनुपर्छ साथीहरू। यो पिक्सेलमै हुनुपर्छ, पिक्सेलमा राख्नुले यदि अरूमा कुनैमा छ भने इन्चेसमा पनि हुनसक्छ, सेन्टिमिटर हुनसक्छ, अरू जुनमा भयो, जुनमा छ यसलाई तपाईँले पिक्सेलमा चेन्ज गर्नुपर्ने हुन्छ साथीहरू। यो गर्ने, त्यसपछि तल चाहिँ हाइटलाई 800 गर्नुहोला, यो पनि पिक्सेलमै हुनुपर्छ साथीहरू, पिक्सेलमा राख्नुहोला, पिक्सेलमा राख्नुहोला। त्यसपछि रिजोल्युसन तल छ साथीहरू, अर्को यसलाई चाहिँ 200 राख्नुहोला। यो चाहिँ पिक्सेल र इन्चमा राख्ने साथीहरू, यो चाहिँ अलिक फरक छ साथीहरू। यो राखेपछि अब तपाईँले माथि चाहिँ ओके बटनमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको अगाडि एउटा चाहिँ यो रेक्टेङ्गुलर सेपको चाहिँ एउटा के अरे ज्योमेट्रिकल फिगर आएको अवस्था छ साथीहरू। यो आइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि साथीहरू, फेरि हामीले एडिटमै जाने साथीहरू। एडिटमा गइसकेपछि त्यहाँनिर एउटा फिल भन्ने अप्सन आउँछ साथीहरू। यहाँनिर फिल अप्सन आइसकेको छ साथीहरू, यसमा जाने। अब यो तपाईँले जुन अगाडि हामीले जुन गरेका छौँ साथीहरू, जुन यो चाहिँ बोर्डर गरेको फोटो छ साथीहरू, यो फोटो हुनुपर्छ। यसमा गएर क्लिक गर्ने साथीहरू। अनि क्लिक गरिसकेपछि यो बाहिर चाहिँ क्लिक गरिदिनु होला। यो फोटो माथि अगाडि आएको अवस्था छ साथीहरू। यो आइसकेपछि अब यहाँ फोटो देखिसकेको अवस्था छ साथीहरू। यसलाई चाहिँ अब माथि गएर ओके बटनमा क्लिक गर्नु होला साथीहरू। ओके बटनमा क्लिक गरिसकेपछि हाम्रो यो फोटोहरू आइसकेको अवस्था छ साथीहरू। यसरी तपाईँले आफ्नो फोटो मार्फत चाहिँ पासपोर्ट साइजको फोटोहरू कसरी बनाउन सकिन्छ भन्ने कुराहरूको जानकारी तपाईँले भरपुर रूपमा पाउनुभएको होला भन्ने मैले आशा गरेको छु साथीहरू। यदि यो मेरो भिडियो पुरा हेरी यदि तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको बेल आइकनमा घन्टी बजाउन पनि अनुरोध गर्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।